बैदार बाजे भनेर चिन्नुहुन्थ्यो र मेरो आमालाई अहिले पनि चिन्नुहुन्छ, 80 वर्ष प्लस हुनुहुन्छ, तर अहिले बालुवामा अहिले पनि उहाँ एकदम एक्टिभली त्यहाँका दाजुभाइ दिदीबहिनीहरूलाई सेवा गरेर बस्नु भएको छ। उहाँलाई भन्ने गरेको छ पर्सेल्नी बजै। म उहाँकै छोरा हुँ, म तपाईँकै सेवक हुँ, म तपाईँहरूकै सेवा गर्नको लागि अहिले म आज यो पाँचखाल नगरपालिकामा तपाईँहरूको सामुन्ने उपस्थित हुँदाखेरि मेरो छाती ठुलो भएको छ र मैले देखेको छु, तपाईँहरूलाई देखेको छु, तपाईँहरूलाई यो आजको हाम्रो हलको क्यापासिटीले तपाईँहरूलाई यहाँ राख्न थेग्न सकेन। किन थेग्न सकेन भन्दाखेरि तपाईँको जोस, तपाईँको जाँगर, तपाईँको उत्साह यो घन्टीलाई अब 84 सालमा यो सरकारको जिम्मा दिनुपर्छ भन्ने तपाईँहरूको सोच।